ल ल हुन्छ सर। यसमा त उपस्थित मेरो सम्पूर्ण मेरा आदरणीय दाजु र मेरो प्रिय भाइ र मेरा बहिनीहरू सम्पूर्ण, म एउटा चित्रबहादुर गुरुङको तर्फबाट तपाईँहरू समक्ष मेरो नमस्कार, न्यानो अभिवादन, जय नेपाल टक्राउन चाहन्छु। आज मलाई यस मञ्चमा आएर एउटा गुरुङको छोरालाई बोल्ने दिने अवसर दिने पनि यो आयोजकलाई म मेरो व्यक्तिगतबाट मुरी मुरी धन्यवाद ज्ञापन म टक्राउँदैछु। आज आए मलाई यो 21औँ शताब्दीमा हामी यहाँ छौँ, तर म एउटा हिन्दू राष्ट्रमा म जन्मिएको छोरा हुँ र 1414मा हाम्रा यस हाम्रो नेपालवासी हामी एउटा क्यानाडा काङ्गो भन्ने जग्गामा थियौँ र त्योबाट हामीलाई अङ्ग्रेज काङ्गोबाट हामीलाई यो निग्रोहरू, यो कालो जातिले हामीलाई पठाएर लखटेर हामी एउटा जनजाति एउटा भ्याकुर खाएर हामी खाँदै खाँदै हामी यस के अरे यस नेपालमा प्रवेश, हामी इन्डिया प्रवेश यो के अरे बम्बईमा हामी प्रवेश गरेको थियो। मैले इतिहास पढेको अनुसार मैले तपाईँहरू समक्ष म यो बताउँदैछु। इतिहासमा यो लेखेको थियो, यो काङ्गो र यो निग्रोको यो के भन्छ कुन देश हो यो मैले अहिले यहाँ लेख्नु भएन। यो देशबाट हामीलाई यो हामी नेपालीलाई त्यहाँबाट लखटेर हामी त्यहाँबाट पस्दै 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 भ्याकुर खाएर गिट्ठा काउलो के के खाएर हामी यस नेपालमा एउटा प्रवेश गर्नेको एउटा अवसर पायौँ। हामी नेपाली भनेर अहिले आयो गोर्खाली चा भनेर हामी यो गोर्खाली, हाम्रो गोर्खाली जन्मिँदा हाम्रो गोर्खाको यो पहाडमा भेगमा बसेको हाम्रो दिदी अझ बाबा आमा दाजुभाइ दिदीबहिनी खुसी भयो भनेर हाम्रो छोरा पायो हाम्रो छोरी पायो भनेर आयो गोर्खाली भनेर हाम्रो गोर्खाली बर्मामा छ, हाम्रो मलेसियामा छ, हर जग्गामा छ, पाकिस्तानमा छ, इन्डियामा छ, जहाँ पनि छ। हाम्रो गोर्खालीको एउटा गोर्खाली बस्ती भनेर त्यहाँ जमाएर बसेको छ। तपाईँको श्रीनगर भनौँ, यता मिजोरम भनौँ, नागाल्यान्डमा भनौँ, जहाँ पनि भयो। म त्यो किनभने म एउटा इन्डिया आर्मीमा सेवारतमा 28 साल गरेर आएको थिएँ। मैले यो इतिहास पढेको थियो। नेपाली विश्वमा नेपाल कस्तो राष्ट्र हो, नेपाल हिन्दू राष्ट्रले खिचेको हामी हिन्दू हो, कसैले कमन नगरेको एउटा नेपाल देश हो।